दर्शकबिन, यो हो तेस्रो घुर्बिसे पञ्चमी गोल्ड कप 2076 को दृश्य र यो फाइनल खेल रहेको छ। र यतिखेर तपाईँ देख्दै हुनुहुन्छ रातो जर्सीमा हुनुहुन्छ फाल्गुनन्द गाउँपालिका 3 पौवा सार्दापका खेलाडी महानुभावहरू भने कालो जर्सीमा हुनुहुन्छ डिआर चेप्तु अर्थात् फाल्गुनन्द गाउँपालिकाका कर्मचारीहरूको खेलाडी महानुभावहरू। र यतिखेर खेल सुरु हुन लागिरहेको छ र विशिष्ट अतिथिहरूसँग अहिले खेलाडीहरूले फोटो खिचिरहनु भएको दृश्य तपाईँलाई देखाइरहेको छु। र यतिखेर हुनुहुन्छ तपाईँ चेम्जोङ इन्टरटेनमेन्ट अनलाइन टिभीमा र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। र यो विशेष विजयदशमी तथा शुभ दीपावली बलिहाङ तङनामको पावन अवसरमा खेलाइएको फुटबल खेल हो र यतिखेर सुरु हुन लागिरहेको छ। तपाईँलाई फेरि पनि स्मरण गरौँ, कालो जर्सीमा हुनुहुन्छ डिआर चेप्तु अर्थात् फाल्गुनन्द गाउँपालिकाका खेलाडी महानुभावहरू। त्यसै गरी रातो जर्सीमा हुनुहुन्छ फाल्गुनन्द गाउँपालिका वडा नम्बर 3 का पौवा सार्दपका खेलाडी महानुभावहरू र यो फाइनल खेल हो। र यहाँलाई यो पनि जानकारी गरौँ, यो 1,05,000 राशिको खेल हो र यहाँ प्रतिस्पर्धा भइरहेको छ। आज फाइनल खेल हो, यसर्थ पनि अत्यन्तै प्रतिस्पर्धात्मक खेल हुनेछ र खेल सुरु हुन लागिरहेको छ। हामी देख्न सक्छौँ यतिखेर कालो जर्सीका खेलाडी महानुभावहरूले बल स्टार्ट गर्न लागिरहनु भएको छ।
कालोको चुम्बक हो नि हौ अबुल, चुम्बकले फेरि छेउछाउको नतान्दा कि त्यसले परको तानिदिन्छ।
बल स्टार्ट भइसकेको छ र अब अत्यन्तै प्रतिस्पर्धात्मक हुने हामी अनुमान लगाउन सक्छौँ। र योभन्दा विगतका खेलहरूको आधारमा भन्ने हो भने यो गेम ड्र हुन सक्ने धेरैको अनुमान रहेको छ।
खतरनाकमा फाइनलमा पुगेकामा के खेलाडीहरू?
हामी हेर्दैछौँ। म तपाईँहरूलाई धेरै महत्त्वपूर्ण दृश्यहरू मात्रै देखाउनेछु र बीचका दृश्यहरू म कटाएर तपाईँले अत्यन्तै महत्त्वपूर्ण दृश्यहरू मात्रै देखाउनेछु। मौसमले अलिकति साथ दिइरहेको छैन, यसर्थ तपाईँले क्लियर भिडियो देखाउन सकिरहेको छैन। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर गेम भइरहेको छ। अत्यन्तै प्रतिस्पर्धात्मक गेम रहेको छ। दुवैतर्फका खेलाडी महानुभावहरू अत्यन्तै कडा तरिकाले आफ्नो खेल प्रस्तुत गरिरहनु भएको छ। यसर्थ पनि गेम अत्यन्तै प्रतिस्पर्धात्मक भइरहेको छ। यसकारण अहिलेसम्म एक गोल पनि कुनै पनि टिमबाट लाग्न सकिरहेको छैन। यतिखेर दुवैतर्फका खेलाडी महानुभावहरू अत्यन्तै सक्रिय तरिकाले लागिरहनु भएको छ, लागि परिरहनु भएको छ र रातो टिमका खेलाडीहरूले पनि अत्यन्तै प्रतिस्पर्धाको रूपमा आफ्नो खेल प्रदर्शन गरिरहनु भएको छ र दुवैतर्फका खेलाडीहरू अत्यन्तै सक्रिय तरिकाले लागिरहनु भएको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ कालो जर्सीका खेलाडी महानुभावहरूले अलिकति राम्रो खेल प्रदर्शन गरिरहनु भएको यहाँका दर्शकहरूले प्रतिक्रिया दिइरहनु भएको छ। र यहाँ एउटा राम्रो अवसर रहेको छ कालो जर्सीका लागि, यद्यपि सफल हुन सकेन र धेरै राम्रो कोसिस गरिरहेको छ कालो जर्सीले, यद्यपि सफल भइरहेको छैन। धेरै पटक पोल चार्ज गर्ने प्रयास गरिरहेको छ कालो जर्सीका खेलाडी महानुभावहरूले, यद्यपि सफल भइरहेको छैन। एकदमै प्रतिस्पर्धात्मक गेम भइरहेको छ। मौसम अलिकति धुम्मिरहेको छ, यसकारण हामीले क्लियर रूपमा देख्न सकिरहेका छैनौँ। तपाईँलाई भिडियोमा पनि हामीले क्लियर देखाइरहन सकिरहेका छैनौँ। यद्यपि यहाँ कोर्नर भएको हामी देख्न सक्छौँ। कोर्नर पनि गोलमा बदल्न सफल भएको छैन र यहाँ तपाईँ देख्दै हुनुहुन्छ। दर्शकबिन, यतिखेर यहाँलाई जानकारी गरौँ, टाइम हाफ चेन्ज हुन लागिसकेको छ। यद्यपि कुनै पनि खेलाडीको तर्फबाट गोल हुन सफल भएको छैन। प्रयास जारी छ। डिआर चेप्तुका खेलाडी महानुभावहरूले अत्यन्तै प्रयास गरिरहनु भएको छ र यो एउटा राम्रो अवसर रहेको थियो, यद्यपि सफल हुन भने सकिएन। दुवैतर्फका खेलाडी महानुभावहरूले अत्यन्तै कडा प्रतिस्पर्धात्मक तरिकाले आफ्नो खेल प्रस्तुत गरिरहनु भएको छ। यद्यपि कुनै गोल लाग्न सकिरहेको छैन। यहाँ एउटा गोल लाग्न सक्ने सम्भावना थियो, यद्यपि बल आउट भएको छ। दुवैतर्फका खेलाडी महानुभावहरूले अत्यन्तै सक्रिय तरिकाले आफ्नो खेल प्रस्तुत गरिरहनु भएको छ र दुवैतर्फले आफ्नो यो खेलको उपाधि आफ्नो तर्फ आफ्नो पोल्टामा पार्ने प्रयास गरिरहनु भएको छ। यद्यपि कुनै पनि टिमको तर्फबाट गोल हुन सकेको छैन र हाफ चेन्ज हुने समय भइसकेको छ।
अब यसले फेरि पोस्ट हान्नुपर्छ।
यहाँलाई बीचबीचको टाइम मैले कोटाएर महत्त्वपूर्ण दृश्यहरू मात्रै देखाइरहेको छु र मौसमले साथ नदिएको कारणले यो भिडियो पुरा खिच्न नसकिने सम्भावना रहेको म अहिले अनुमान लगाइरहेको छु।
ला कोही नभएकोतिर दियो फेरि।
हुइसे लागेको कारणले गर्दा पनि यहाँ स्पष्ट देख्न सकिरहेको छैन। यहाँ एउटा राम्रो चान्स रहेको छ कालो खेलाडीहरूको लागि, तर गोलमा परिणत हुन सकेको छैन। र दुवैतर्फका खेलाडी महानुभावहरूले अहिलेसम्म अत्यन्तै कडा प्रतिस्पर्धात्मक खेल प्रस्तुत गरिरहँदा पनि गोल हुन सकेको छैन। यसकारण पनि हामी अनुमान लगाउन सक्छौँ कि यो खेल ड्र हुने सम्भावना र टाइब्रेकरबाट डिसिजन लिनुपर्ने स्थिति देखिन्छ। यद्यपि गेम अन्तिमसम्म हामी हेरौँ। मौसमको खराबीका कारण मैले तपाईँलाई भिडियो अन्तिमसम्म देखाउन सक्ने स्थिति रहेको छैन। अत्यन्तै हुस्से लागेको कारणले, बादल लागेको कारणले गर्दाखेरि हामी यहाँ प्रत्यक्षदर्शीहरूले समेत राम्ररी देख्न सकिने स्थिति रहेको छैन। यस कारणले पनि र यसै गरी पनि एकदमै जाडो भएको कारणले गर्दा पनि हामी भिडियो खिच्न सकिरहेका छैनौँ। तर हामी खेल कसको पोल्टामा पर्यो भन्ने कुरा भने हामी अवश्य पनि यहाँलाई जानकारी गराउनेछौँ। अत्यन्तै हुस्से लागिरहेको छ, यसकारण पनि अत्यन्तै गाह्रो भइरहेको छ। दुवैतर्फका खेलाडी महानुभावहरूले आफ्नो खेल अत्यन्तै सक्रिय तरिकाले देखाइरहनु भएको छ, तर अहिलेसम्म भने कुनै पनि प्रकारको गोल दाग्न सकेको छैन। यहाँ कालो जर्सीका खेलाडीहरूले अत्यन्तै प्रयास गरिरहनु भएको छ र यो एउटा अत्यन्तै महत्त्वपूर्ण अवसर रहेको थियो, तर गोलमा परिणत भने।